नमस्कार साथीहरू, तपाईलाई ई ज्ञानगुञ्ज युट्युब च्यानलमा स्वागत छ। आज मैले सयपत्री हाइड्रो पावरले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। सयपत्री हाइड्रो पावरले सर्वसाधारण र आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 9 करोड बराबरको 9 लाख किता आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओ निष्कासनको लागि कम्पनीले एनआईबीएल एस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यस हाइड्रो कम्पनीको अधिकृत पुँजी 50 करोड र जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। कम्पनीले जारी पुँजीको 10% सेयर स्थानीय बासिन्दालाई र 20% सेयर सर्वसाधारणलाई बिक्री गर्ने जानकारी दिएको छ। कम्पनीले सुरुमा आयोजना प्रभावित क्षेत्रका बागलुङ बासिन्दाहरूका लागि 10%ले हुन आउने 3 लाख किता सेयर निष्कासन गर्नेछ र त्यसपछि कम्पनीले 20%ले हुन आउने 6 लाख किता सेयर सर्वसाधारणलाई निष्कासन गर्ने जनाएको छ। कम्पनीले बागलुङमा 2.5 मेगावाटको दरम खोला ए साना जलविद्युत आयोजना निर्माणमा लगानी गरेको छ। यस जलविद्युत सञ्चालनमा आई 2073 साल असार 12 गतेदेखि विद्युत उत्पादन समेत गरिसकेको छ। कम्पनीको पहिलो साधारण सभाले आईपीओ जारी गर्ने प्रस्ताव पारित गरेको हो। सयपत्री हाइड्रो पावरका अध्यक्ष डाक्टर बद्री केसी र एनआईबीएल एस क्यापिटलका महाप्रबन्धक मेघबहादुर थापाबीच आईपीओ निष्कासन सम्बन्धी एक सम्झौता पत्रमा हालै हस्ताक्षर भएको कुरा जानकारीमा आएको छ। हामीलाई प्राप्त भएको सयपत्री हाइड्रो पावरले जारी गर्न लागेको आईपीओको बारेमा जानकारी तपाईहरूमाझ राखेका छौँ। आईपीओ निष्कासन मिति भने तोकिएको छैन। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ, हेर्नुहोला। यस भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भए कृपया कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानलमा कोही साथी नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार साथीहरू, तपाईलाई ई ज्ञानगुञ्ज युट्युब च्यानलमा स्वागत छ। आज मैले सयपत्री हाइड्रो पावरले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। सयपत्री हाइड्रो पावरले सर्वसाधारण र आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 9 करोड बराबरको 9 लाख किता आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओ निष्कासनको लागि कम्पनीले एनआईबीएल एस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यस हाइड्रो कम्पनीको अधिकृत पुँजी 50 करोड र जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। कम्पनीले जारी पुँजीको 10% सेयर स्थानीय बासिन्दालाई र 20% सेयर सर्वसाधारणलाई बिक्री गर्ने जानकारी दिएको छ। कम्पनीले सुरुमा आयोजना प्रभावित क्षेत्रका बागलुङ बासिन्दाहरूका लागि 10%ले हुन आउने 3 लाख किता सेयर निष्कासन गर्नेछ र त्यसपछि कम्पनीले 20%ले हुन आउने 6 लाख किता सेयर सर्वसाधारणलाई निष्कासन गर्ने जनाएको छ। कम्पनीले बागलुङमा 2.5 मेगावाटको दरम खोला ए साना जलविद्युत आयोजना निर्माणमा लगानी गरेको छ। यस जलविद्युत सञ्चालनमा आई 2073 साल असार 12 गतेदेखि विद्युत उत्पादन समेत गरिसकेको छ। कम्पनीको पहिलो साधारण सभाले आईपीओ जारी गर्ने प्रस्ताव पारित गरेको हो। सयपत्री हाइड्रो पावरका अध्यक्ष डाक्टर बद्री केसी र एनआईबीएल एस क्यापिटलका महाप्रबन्धक मेघबहादुर थापाबीच आईपीओ निष्कासन सम्बन्धी एक सम्झौता पत्रमा हालै हस्ताक्षर भएको कुरा जानकारीमा आएको छ। हामीलाई प्राप्त भएको सयपत्री हाइड्रो पावरले जारी गर्न लागेको आईपीओको बारेमा जानकारी तपाईहरूमाझ राखेका छौँ। आईपीओ निष्कासन मिति भने तोकिएको छैन। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ, हेर्नुहोला। यस भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भए कृपया कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानलमा कोही साथी नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। नमस्कार।